विषयमा र शिक्षाको विषयमा समग्र विकासको सन्दर्भमा धेरै कुराहरू पस्किसक्नु भएको छ। म त्यतातिर फर्किन चाहन्न, धेरै कुराहरूको बिचमा आइ पनि सकेको छ। तपाईहरूले राखेको अपेक्षा धेरै हुनसक्छ। अघि एकजना साथीले भन्नुभयो, अलिकति त्यसमा म चाहिँ सहमत छैन, किन भन्दाखेरि विकास भन्ने कुरा आफै हुन्छ भन्ने भन्नुभयो। योभन्दा अगाडि अस्ति भर्खर एकजना मित्रले विकास चाहिँ युग अनुसार हुन्छ भन्नुभयो। विकास चाहिँ युग अनुसार गर्नलाई पनि व्यक्तिको आवश्यकता पर्दछ। सम्बन्धित ठाउँमा चाहिँ आवश्यकताका विषयमा नघचघचाइकन सम्बन्धित निकायका टेबल गरी नगरिकन विकास हुने भई नभइदिएको भए प्रधानमन्त्रीको जिल्लामा धेरै विकास किन जान्छ, मुख्यमन्त्रीको जिल्लामा धेरै विकास किन जान्छ, मन्त्रीको जिल्लामा धेरै विकास किन जान्छ, यो पनि थाहा पाउनु चाहिँ जरुरी देखिन्छ। यो टन्टलापुर गर्मीमा विद्यार्थी भाइ बहिनीहरूले राखेका कुरा पनि आफ्नो ठाउँमा जायज छन्। बस्ने ठाउँ छैन, त्यो पनि ठिक छ। सँगैमा हामी बनेको भवनलाई भत्काउँछौँ, त्यो पनि बेठिक छ। उधारो बजेटको सुनिश्चितता नगरिकन हामी काम अगाडि गरिरहेछौँ, त्यो पनि बेठिक छ। अब अहिले जे भए तापनि आउने दिनमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि बजेटको सुनिश्चितता नभई पनि कुनै पनि कामको अगुवाई गर्नु हुँदैन। यो मेरो चाहिँ तपाईँहरूलाई अनुरोध पनि हो, सुझाव पनि हो। यहाँहरूको बिचमा धेरै धेरै कुरा होलान् सोचेका हुन्छन्। मैले त गर्नुभन्दा अगाडि, म त यो गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि पनि कैलाशपुरी विद्यालयमा सायद मैले धेरै कुरा गरेको छ भन्ने मलाई लागेको छ। यदि मैले भनिराख्नु चाहिँ पर्दैन। यो स्कुल स्थापना त धेरै पहिला आदरणीय हाम्रो स्वर्गीय बाजे कर्णबहादुर बुढाको पालादेखि भएको रहेछ। अब त्यो सँगसँगै स्थापनाको पर चाहिँ हाम्रो महामित्र छत्याल भर्खरै मात्रै निवर्तमान वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ। यसले गर्दा उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन व्यक्त गर्न चाहन्छु। विभिन्न आरोह र अवरोहका बिचमा चाहिँ यो स्कुलको स्थापना भएको छ। त्यो प्रभावी हुँदै निभावी निभावी हुँदै माविसम्म आएको छ। यस कारणले हामीले गर्व गर्नुपर्छ। विद्यालय आफैमा निर्जीव हो, त्यसलाई चलाउने हामीले हो। हामीले चलाउँदै गर्दा के कति ढङ्ग पुर्यायौँ पुर्याएनौँ त्यसमा आफै भर पर्छ। जति बेला यो निम्न माध्यमिक विद्यालय हुँदै गर्दा जिल्लामा चाहिँ एकन राहत दरबन्दी आउनुभन्दा त्यही सँगसँगै हो क्या पिसिएफ दरबन्दी पनि लागू भएको छ। त्यो पिसिएफ लागू हुने क्रममा जिल्ला शिक्षा समितिको बैठकमा जाँदै गर्दा मैले कैलाशपुरी विद्यालयलाई निभावीमा पिसिएफ गर्नुपर्छ भन्ने निर्णय गराएको थिएँ। सायद एकजना टिचरको पनि व्यवस्थापन भएको थियो त्यति बेलाको कुरा, आजभन्दा 15-16 वर्ष अगाडिको कुरा। स्कुल स्थापनाको कुरा गर्ने भने हाम्रो दीपक सर यहाँ हुनुहुन्न, हरिप्रसाद दाई हुनुहुन्छ कि जस्तो लागिरहेछ, हुनुहुन्छ? यहाँ हुनुहुन्छ। सायद उहाँले लौठी स्कुल स्थापनाको विषयमा मलाई बिर्सिसक्नु भएको छ। म सम्झिनुहोस् पनि भन्दैन। रामबहादुरले अलिकति सम्झिएको छ कि कैलाशपुरीमा, त्यो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि गरेको मान्छेलाई सम्झिने चलन छुट्यो भने गर्ने मान्छेको पनि जाँगर चाहिँ हरास हुन्छ। मैले अहिले मात्रै भन्दै गर्दा म एक केवल अदानचुली मात्रै होइन, हुम्ला जिल्लाका तत्कालीन 27 गाविस र अहिलेका 7 गाउँपालिकामा लगभग मैले जिल्लाको चाहिँ जिल्ला विकास समितिको बोर्ड सदस्य हुने क्रममा सायद सबै क्षेत्रतिर विकासको पाइला चालेको छु भन्ने म गर्व गर्छु। सायद मेरो विषयमा नलेखिन सक्छ, नबनिन सक्छ, म निमुखो हुन सक्छु, नबोल्न सक्छु, तर त्यसका बावजुद पनि अहिलेको जमाना र युग अनुसार बोल्नै पर्ने हुँदो रहेछ। गरेका कुराहरूले बोल्नै पर्ने हुन्छ। समाजमा नबोलेका कुरा त भन्छन् भन्ने गरेका कुरा भन्नलाई डराउनु पर्ने पनि अवस्था छैन। हामी भर्खरै निर्वाचित भएर आउँदै गर्दा पनि यहाँका भवन हेऱ्यौँ, त्यहाँको सबै आवश्यकता हेऱ्यौँ, आइसिटीको व्यवस्थापन गऱ्यौँ। तपाईँहरू बुवा आमाले आफ्नो काम गरेको कमाइबाट तपाईँले टिचरहरू जुन मावि तहका सरहरूलाई खर्चको व्यवस्थापन, तलबको व्यवस्थापन आफै गर्नुहुन्थ्यो। हामी जितेर आइसकेपछि 3वटा माविका चाहिँ सङ्घीय अनुदान कोटाहरू चाहिँ व्यवस्थापन गरेका हौँ। अहिले तपाईँहरूले कम्तीमा त्यो भार त घटेको छ नि, घटिया छैन भन्ने भन्नु पर्ला। त्यो 3टा पनि लौठी भयो, कैलाशपुरी भयो, सल्लाहगारीमा छ। त्यस्तै अहिले भर्खरै मात्रै चाहिँ अहिले कल्खेले स्कुल स्थापना गरेको 2 दिन बित्या छैन, अनुदान कोटा मागिरहेको अवस्था छ। यहाँ आवश्यकता चाहिँ विद्यार्थीले धेरै मागे, तर म यहाँ सबै विद्यालय घुमेर यो ताली बजाउने हिसाबले त कल्खेको विद्यालयलाई मात्रै बजेट दिनुपर्छ जस्तो लाग्छ। कल्खेमा त यस्तो ताली बजाउँछन्, ती तालीले हैरान गर्छन्। परबहादुर सर यहीँ हुनुहुन्छ होइन? अस्ति ताली कस्तो हैरान बजाइरहेको थियो जाँदै जाँदै गर्दा जब 2 लाख सहयोग गरे ताली त करोडभन्दा बेसी थियो।
त्यस कारणले तालीको कन्जुसाइ नगरौँ। म तपाईँहरू विद्यार्थी भाइ बहिनी कता हुनुहुन्छ, पाल्साका आमा बुवा दाजुभाइ बहिनीलाई एउटा विनम्र अनुरोध गर्छु। यही हुम्लीवासी पाल्साको निवासी छोरी विजया बुढा नेपाली कङ्ग्रेस पार्टीले माननीय हुँदै मन्त्री बनाएर यही ठाउँको विकासको निम्ति आउँदै गर्दा कम्तीमा एकचोट जोरदार ताली बजाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्छु। जोरदार ढङ्गले ताली बजाइदिनु। अझै तालीको कन्जुसाइ भएको छ। तपाईँले जोरदार ताली बजाउनु भयो भने उहाँले प्रदेशबाट भारी वर्षा साथ बजेटको व्यवस्थापन गर्नुहुन्छ, त्यसमा कुनै कन्जुसाइ छ? जोरदार ताली। अब त्यति मात्रै होइन, हामी सँगसँगै चाहिँ चोखे पर्व पनि आएको छ। अब केही छिनमा मात्रै हामी चोखे पर्वमा जान्छौँ। यहाँ हामीले बोल्नेहरूको भूमिकै छैन, यहाँ वक्ताहरूको कामै छैन। अहिले नेपाल कब्जा कसले गरेको छ? हुम्लाका देउडा कलाकार, कर्णालीको देउडा कलाकारले देश कब्जा गरेको अवस्था छ। त्यही सन्दर्भमा राष्ट्रिय कलाकार पानसरा कुमारी थापाज्यूलाई पनि जोरदार ढङ्गले ताली बजाइदिनु होला। ताली तपाईँहरूले ताली जोरदार बजाउनु भयो भने म विद्यार्थीको माग पुरा आजै गर्छु। ताली राम्रोसँग बजाउनु भएन भने आज पनि हुँदैन है फेरि। हो, अब तपाईँहरूले ताली चाहिँ तपाईँहरूले अलिअलि बजाउनु भएको छ। त्यस कारणले अब हाम्रो अघि उपाध्यक्षज्यू मार्फत होइन, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, आज केही न केही भनिदिनुहोस् भने हुनाले मैले अस्ति पनि पत्रकारहरूसँग सायद आएको बेला होला, यही भवन चाहिँ डोजरले खालिरहेको अवस्था थियो। विद्यार्थीहरू बाहिर चाहिँ एकदम जेठ असारको गर्मीमा घाम तापिराखेका थिए। त्यही बेला मैले केही कुरा चाहिँ भन्नु त भन्ने छु, त्यो समय आउँछ त्यति बेला भनौँला भनेको थिएँ। त्यो समय ठ्याक्कै आज आएको छ। हाम्रो शिक्षा शाखा प्रमुखज्यू आउनुभएको छ, आउनुभएको छैन? अहिले हाम्रो राष्ट्रपति शैक्षिक सुधार एउटा भवन होइन कि दुईटा हो? हो। त्यस कारणले हामीले के भन्दा यो वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कैलाशपुरी माविको भवन बनाउने कार्यपालिकाको यहीँबाटै पास भएको जानकारी गराउँछु। भयो अब। तर भवन सदुपयोग होस्, अब पनि बिल्डिङ यस्ता नहोस्, आरसिसी बिल्डिङ बनाओस्। त्यति मात्रै होइन, अस्ति हामी आउँदै गर्दा खै तपाईँहरूको गाडी कता छ भनेर मलाई व्यङ्ग्य पनि हान्नु भएको थियो होइन। आज मेरो गाडी त्यहीँ नजिकै छ, एक महिना सायद लाग्छ होला, अब यही गाउँमा आउँछ। अस्ति म आउँदाखेरि व्यङ्ग्य आएँ, खै तपाईँ त हिँडेर पक्कै आउनु भएन होला, तपाईँको गाडी कता छ भनेर क्वेसन आएको थियो। मेरो गाडी त्यहीँ पर भिरमा छ होइन, बाटोमा, त्यो बिस्तारै यहाँ आउँछ। त्यो मेरो गाडी होइन, गाडी तपाईँहरूकै हो, गाउँपालिका गाडी हो। त्यस कारणले तपाईँहरू खुसी हुन सिक्नुपर्छ। सकारात्मक सोच भयो भने पक्कै पनि परिवर्तन हुन्छ। परिवर्तन कसले गर्ने हो? तपाईँ हामी जस्तै युवाले सबै गर्ने। अहिले जनताको छ, सबै जनता, सबै तपाईँ हामी सबै जनता, सबै नेता, प्रत्येक घरमा पार्टीको सदस्यता नलगे कोही पनि भेटिँदैन। अनि जनता खोज्न कहाँ जाने? अनि अर्को आएर कुरा, गत वर्ष मलाई किन आएन भन्ने क्वेसन आएको थियो अघि नै। गत वर्ष हाम्रो माननीय ऊर्जा मन्त्रीज्यू म भएँ, हाम्रो सामाजिक शाखा प्रमुखज्यू पनि हुनुहुन्थ्यो होइन। हाम्रो टिम चाहिँ कोल्टी बाजुराको प्लेनको टिकट काटेर नेपालगञ्ज एयरपोर्टभित्रको भिआइपी कक्षामा छिर्दै गर्दा मौसम खराबीका कारणले हामी आउन सकेनौँ, 3 दिनसम्म कुर्दा पनि आउन सकेनौँ। त्यस कारणले त्यही बिचमा हाम्रो स्वर्गीय हाम्रो उपाध्यक्ष, हाम्रो सर्केघाट गाउँपालिकाको मुक्तिको डेथ भयो, अचानक मृत्यु भयो होइन। उहाँलाई म सम्झिन चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि छ। त्यही बिचमा हामी त्यतातिर चाहिँ केन्द्रित भयो। यो हाम्रो लमै गाउँका चाहिँ विदेश जानुभएको छ होइन। हिजो तपाईँहरू लमैका बुवा आमा आफ्ना छोराछोरी विदेशमा गएको बेला भिडियो कल गर्नको लागि वडा कार्यालयमा धाउनु पर्थ्यो, स्कुलमा धाउनु पर्थ्यो। अहिले त धाउनु पर्दैन नि, 4G सञ्चालन भएको कुरा त थाहा छ नि तपाईँलाई, थाहा छ। विकास ल्याउनको लागि गाउँपालिकामा मात्रै ढोगेर हुँदैन, धाउनुपर्छ, सङ्घमा प्रदेशमा दौड्नुपर्छ। त्यस कारणले तपाईँहरूले अध्यक्ष यहाँ भेटाउनुहुन्न। अस्ति मात्रै भर्खरै असार महिना सकिएपछि म काठमाडौँ गएर प्रशासकीय भवन, अदानचुलीको गाउँपालिकाको प्रशासकीय भवनको लागि आवाज उठाएर 4 करोड रुपियाँ आउने भएको छ। के दौड्नु गलत हो? विकास माथिबाट ल्याउने हो, त्यत्तिकै कोही पनि यहाँ हालिदिँदैन। स्वतः आफै आउने विकासले यहाँ केही पनि पुग्नेवाला छैन। त्यस कारणले पक्कै विकास चाहिँ हामीले चाहे जति, हाम्रा नारा जति नहुन सक्छन्। भर्खरै मात्रै अस्ति हामीले पूर्व मुख्यमन्त्री आदरणीय जीवनबहादुर शाही, ऊर्जा मन्त्री विजय बुढा आउने क्रममा हामीले पर्यटकीय महोत्सव कार्यक्रम गऱ्यौँ। अहिले तपाईँहरूलाई याद छ, अदानचुली गाउँपालिकामा उहाँ मन्त्रीज्यू र हाम्रो पूर्व मन्त्रीज्यूको पहलमा 9 करोड 87 लाख रुपियाँ अदानचुली गाउँपालिकाका 6वटै वडामा लागू हुने गरी बृहत खानेपानी आएको छ। त्यति मात्रै होइन, यही पाल्साको चेलीलाई चाहिँ मन्त्री बनाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले आज लगभग यो अदानचुली गाउँपालिकामा तटबन्धन, सिँचाइ, खानेपानी गरेर 60 भन्दा बढी आएको छ। मन्त्री नभएको भए आउँथ्यो? मन्त्री बनाउनुको लागि आवाज उठाउने पनि यिनै बोलीहरू त होलान् नि पक्कै पनि। त्यस कारणले तपाईँहरू कन्जुसाइ नगर्नुहोस्, ताली जोरदार बजाउनुहोस्, प्रमुख अतिथिको चित्त बुझाउनुहोस्, बल्ल हुन्छ। कैलाशपुरी चाहिँ स्कुल चाहिँ गरिब चाहिँ पक्कै पनि होइन। यदि गरिब भइदिए भए त यो सामान्य हामीलाई चाहिँ तालीले सम्मान गरे भइहाल्थ्यो, राडी ल्याउनै पर्दैन थियो, पक्कै धनी छ भन्ने पनि बुझिन्छ। स्वर्ण महोत्सव 50 वर्षमा 5-5 लाख 6 लाख गरेर खर्च गर्छ। उयो सूर्योदय मावि स्थापित दरबन्दी, स्थायी दरबन्दी भएको त्यसले गर्न सकेका छैन, अरू विद्यालयले गर्न सकेका छैन। पैसा चाहिँ ल्याइरहेका हुन्छन्, तर चाहिँ विद्यार्थीलाई घाममा पनि सुताइ। अब यति भन्दै के छ भन्दाखेरि हामी बोलीमा पक्का पनि छौँ होइन, त्यसले गर्दाखेरि पक्कै पनि चाहिँ लमै पाल्साको सडक बाटो छ। अब हामी एक महिनाभित्रमा चाहिँ पुर्याउने प्रयास गरिरहेका छौँ। गत वर्ष पनि माननीय मन्त्री विजय बुढाले 50 लाख रुपियाँ उहाँले विनियोजन गर्नुभएको थियो। यस वर्ष उहाँले 1 करोड रुपियाँ विनियोजन यही बाटोमा गर्नुभएको छ। फेरि पनि ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि त्यति मात्रै होइन, त्यहाँ चाहिँ तल पक्की पुलको भवन निर्माण हुँदैछ, उहाँकै पहलमा 50 लाख यसपटक छ भने हामी त्यो चाहिँ क्रमागत रूपमा राखेर यो पुलको पनि निर्माण हुनेछ र जानकारी पनि गराएँ। 50 लाख रुपियाँ रातो किताबमा आइसकेको छ। यस कारणले तपाईँहरूलाई के भने अब टेक्नोलोजीको जमानामा भाषण गरेर सम्भव छैन, अगाडि गर्ने पछाडि गरेका थिए भनेर बोल्ने मात्रै, बुझ्नुभयो हो। त्यस कारणले यति भन्दै तपाईँहरूले जुन महत्त्वपूर्ण समय दिनुभयो हृदयदेखि नै धन्यवाद दिँदै, यसपटक त मलाई खास आउनुपर्छ भन्ने दबाब पनि थिएन, गत वर्ष दबाब थियो, अहिले केही पनि थिएन। तर तपाईँले नचाहँदा नचाहँदै पनि म आएको हुनाले तपाईँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन 51औँ वार्षिक उत्सव।